Hello guys, good morning. दसैँको बिहान, दसैँको दिन, बिहान भन्दा दसैँको दिन होइन, टाइम चाहिँ कति भयो भने चाहिँ अहिले चाहिँ 10:30 हुन लाग्छ। के भने यहाँ भ्याक्युम लाम लाग्यो, अब घर सफा राख्न परेन त। ल त नि अब यहाँ लिभिङ रुमको भ्याइयो, मेरो कोठामा, मेरो कोठा नि भ्याइयो। अब यो चाहिँ खतरा हुन्छ कि भ्याक्युमको, यो चाहिँ मलाई मनपर्छ कि, भेरी सेटिस्फाइङ। अब भात खाएर जाने मम्मी र म। खाएर मम्मी
रहिले
या रहिले आमाको गाउँ, ड्याडीको मामा घर। अब भात खाएर गइहाल्ने। ल है त गाइस, अब चाहिँ म चाहिँ मामा घर जानु पर्यो होइन, किनभने चाहिँ के अरे 1.5 लिटरको बोतल लिन होइन, घर चाहिँ सब 2 लिटरको रहेछ। अनि किनभने चाहिँ रक्सी लिन, रक्सी छोड्न उहाँ रहिले लिन आउने, फेरि यहाँ छोड्न आउने, you know what I mean,
अरे कहना क्या चाहते हो?
यताउता त्यही गर्नको लागि गाह्रो छ। ल मामा घर आयो, बोतल पनि पाइयो होइन। अब मसला ह्याप्पी ल तयार भयो। यहाँ चाहिँ अब ओए पट्का पड्का त्यो दसैँमा पटेका पर्खा तिहार आएको। यहाँ चाहिँ रक्सी छ, एक दुई दुई बोतल रहेछ। अनि यहाँ के राखा, अनि मैले सामान चाहिँ यहाँ मेरो आउटफिट चेक कस्तो खेलाउनु,
कहाँ सबै
कस्तो
आमाको कपडा जतासुकै आमाकै कपडा, आमाको कपडा देखेछ, उता पनि त्यता पनि
कस्तो खेल त नि या बाबाको जुत्ता, ए बाबाको त नि, ए बाबाको।
एकदम राम्रो देखेछ, हिरो देखेछ। खोइ
अब यति हो। अब घाम पनि लाग्यो लाउनु त, बाइक साइक लिएर मम्मी स्कुटरमा, म बाइकमा अनि जाने। र अहिले बाटो चाहिँ मलाई थाहा छैन, त्यही हो, त्यही गाह्रो हो। लाउनु म त। मम्मी चाहिँ जानु भइसक्यो होइन, माथिबाट जानुभयो, अनि म पनि जाने। अब के भन्छ, म चाहिँ बाटो थाहा छैन रहिले जानेको, तर मम्मीले त्यो एउटा यस्तो घुम्ती जाने बाटो छ अरे, त्यहाँ कुर्नुहुन्छ अरे। अब let's see के हुन्छ। यो होइन, यो यता त गयो भने चाहिँ मनसेङघाट पुग्छ, यता त गयो भने रहिले भनिरहेको थियो, खोइ यता त भनिरहेको थियो। खै मम्मी चाहिँ टाढै हुनुहुन्छ होइन, अघि आएँ म। हेलमेटले झ्याउ गऱ्यो मम्मीलाई, रोक्नु न त अब,
आयो परे कतिको भारी भएर तेरो उस
मेरो त भारी भएन
नभए त्यहाँ उस हाल्न त बनाना।
के। ल
म यो डिक्कीमा यो हाल्छु क्या, झन् यो आँखा यो झरो झरो भयो अनि आँखै देखेन मैले।
तेरो हेलमेट काम छैन भनेको मैले मेरो पनि कहाँ काम छ त, मैले त्यो लाउनु भनेको थिएँ हेलमेट।
ल मजाले तानेछ है।
हो र यो बाटो हो। ल ल कुन हो?
ए होइन यो ए
अहिले फेरि यहाँ कुरेको नि म यहाँ आउँदा होला नि, हजुर माथि हो।
यो होइन। अँ ल ल त यो भनेको आस्यो मान्न हिँडेको क्या हामी गुरुङहरूको, झन् हाम्रो मामा घर जहाँ मामा घर हो त्यो आस्यो हुन्छ।
ओ
आज हामी रहिले जान लागेको आमाको मामा घर न, आमाको माइत ड्याडीको मामा घर न, ड्याडी उनी बाबा आमाको आस्यो रहिले, अनि तेरो अनि युवान मेरो चाहिँ मामा घर, अनि उनी मम्मीको सिमले।
अँ अँ अच्छा अच्छा, अँ भुलबे सिमले होइन।
दसैँमा चाहिँ त्यसरी आस्यो मान्न जानुपर्छ क्या, रक्सी लिएर जानुपर्छ।
अच्छा अच्छा, रक्सी छोड्न जानु लाग्यो हामी। म नि हेलमेट फुकाल्छु अब। ल यो होला सायद। यता त गएँ मनस्याङकोट माथि, यता त गएँ रहिले होला सायद। म बाटो थाहा छैन, म फर्स्ट टाइम जानु लागेको रहिले। फर्स्ट टाइम एकचोटि चाहिँ गएको हो, त्यो जिपमा गएको थिएँ होइन, सानै हुँदा गएको थिएँ। अब बल्ल जानु लागेको छु। त्यहाँ मम्मी अब कहाँ हराम भयो। अघि बाटो चाहिँ हल्का अप्ठ्यारो रहेछ त्यहाँ, स्कुटर खोइ सक्ला कि नसक्ला, अनि त्यही हो। ल गाइस, मम्मी त धेरै भयो त नआएको, त्यत्रो कुरेको, फेरि बाटो पनि यस्तै हो कि। मम्मी ए ल अड्क्यो क्या।
ऊ त्यहाँबाट यहाँ ऊ त्यहाँबाट त्यस्तो भएको थियो, यहाँसम्म त ल्यायो बोल्दैन।
अँ गुल्टिनु भयो।
ओ यस्तो छड्के भइगयो के, यस्तो हिलो हिलो भयो, त्यस्तो लास्टै चिप्लो भइसक्यो त्यो युलान
ए त्यो यो फेर्न पर्छ भनेको मैले।
टायरमा त लास्टै भयो त, जान्न क्या हो रहेछ त।
ओहो टायर त जान्छ नसम्म ढिलो भन्ने।
कहाँ पुगेस् र?
उता माथि हेर्नु त
हुन सक्छु त, एकचोटि त फोन गर्न लाग्थेँ अनि सक्छु मैले लाएर।
देव सरको गाउँ हो कि देव सरको। भयो
स्ट्यान्ड स्ट्यान्ड
भयो
ए सक्दैन क्या हो युलान, हिलै हिलो भयो। ऊ त्यस्तो नाच्यो नि, साइड लाइट बोलेछ बाबु, त्यतिकै डोलाएर हिँड्नु भयो। हुन्न हुन्न हुन्न, ऊ नाच्यो, ऊ नाच्यो के, आला आला नाच्यो के, हुन्न हुन्न, ऊ हुन्न सक्दैन त। जुत्ता लाएर आएको नि ठिकै भएछ।
झन् चप्पल लाएन,
यहाँ अघि मामाले त भनेको थियो कि एकदम ए एकदम हिलो छ भन्थ्यो।
आउनु गाह्रो हुन्छ।
हो क्या नि त, उताबाट जानुपर्छ क्या पहिराबाट। जुत्ता लाएर सही गरेछस्।
देख्नुभयो बाबाको जुत्ता अन टप।
ए
यहाँ सक्नुहुन्छ,
हिलो भयो
यहाँ सक्नुहुन्छ भने अब बाइक त्यहीँ माथि राखेको छु मैले।
सक्छु क्या, त्यो त हिलो
ल ल म लगाएर थिएँ, मम्मी कहाँ अड्किन्छ झैँ थियो, नभने अड्क्यो।
केही पनि हुन्न हुन त।
ल अब के हुन्छ, अब बाटो गाह्रै हिलो हिलो होला। हिजो पानी पऱ्यो हिजो राति। हो सेट दसैँको दिनमा दसैँ आउँछ क्या। मजा छ, मजा छ होस्, मजा छ। बाटो चाहिँ ठिकै रहेछ अहिलेको लागि त यार। सब त्यो प्लास्टर गरेको के लुक here. अघि त्यत्रो हिलो थियो, अहिले अल गुड। प्रेनो प्रेनो त बाटो त यस्तो भइरहेको त हौ एकछिनमा यार। अहिले त यसो ल वहीँसम्म पिच छ होला भनेर यसो खुसी भएको त यार। मम्मी उहाँ स्ट्रगल स्ट्रगल गर्दै आउँदैछु त। प्रेनो भनि त रहेको थिएँ। यस्तो छ के बाटो। ऊ स्कुटरमा घुमेको नन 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 रोक्नु रोक्नु।
आया उताबाट ल्याउने हुँदो रहेछ ऊ,
सन्
उताबाट कुनाबाट हान्न पनि रहेछ, छेउबाट हानिदिएर झ्याउ भइगयो। आयो रे गरेँ नि मैले।
यता साइडमा ओ
ए उल्टे फेरि समय उल्टे भयो क्या मेरो। अरे अरे यताबाट त अलि नस्किन्थेन, यता त चिप्लो भइसकेछ नि बाटो
हजुर उता बिग्रेको छ के?
अझै। ए भगवान्, बेसरी हिलो भएछ छ्या। कति राम्रो थियो नि उहाँ तर त सल्ल ढलान गरेको बाटो गाँठे। वहीँसम्म त्यस्तो भइदियो त कति आनन्द हुन्थ्यो नि। हिजोको रातिको पानी नि यो बिजोक बनाएको न त यस्तो त हुन्थेन के, दा हिलो भने त सलल्ल हुन्थ्यो।
ठिकै यहाँ माथि
कहाँ हो? ल हिँड्नु, ल हिँड, लिएर हिँड। यता नि तल जानेबाट समीर घर यता, यताबाट त्यहाँ यताबाट आएको उसो भए।
यता होइन, अलि उतै हो। म पनि बिर्सेँ।
सरङकोटको डाँडैमा।
बाटो चाहिँ फेरि राम्रो आयो होइन, भ्यू हेर्न सक्नुहुन्छ, भेरी गुड, राम्रै बाटो रहेछ। लुक here, अब बल्ल आयो राम्रो बाटो। बाउन्टान जाने बाटो जस्तो छ यार, त्यस्तै फिल हान्यो कि मलाई त। रमाइलो मानिस, रमाइलो। दसैँ ओ दसैँ आयो, ओ दसैँ आयो। रोक्नु के
खालि त्यो फसेको मात्रै नखिच्न तैँले,
यस्तो गाह्रो बाटो छ यार यहाँ। रोक्नु रोक्नु रोक्नु, ल ल सक्नुहुन्छ ल।
नखिच्न त सके त, त्यत्रो सकेको यो के अरे मैले।
यो त गाह्रो छ।
आइज
ल
सरर सरर सरङकोटको डाँडैमा। भाइ कस्तो छ अब उता बाटो? औ त्यो भाइलाई भनेको नराम्रो रहेछ क्या हो? राम्रो छ कि छैन बाटो? ए हो र, ल ल अँ नसकिने सक्न पर्यो।
सक्नुहुन्छ होला नि अब
ए आला
के हुनुहोस् नि। ल ल
ल यो त भिडियो अनाउँछ ल।
अनि ल अब कति टाइम म यहाँ आउनु?
अब यो जङ्गल कट्ने क्या हामी आधामा बिचमा आउने क्या जङ्गलको। त्यो बाइक उस
ओह्रालो ओह्रालो। ल ल मम्मी राइडर यहाँ त ल स्लोली स्लोली ल ल स्लोली स्लोली।
सक्न सक्छ नि,
नउठाउने नउठाउने,
खुट्टा हिलो हुन्छ भनेर हो कि।
स्लो स्लो स्लो। माछामा जानु माछामा स्वाट त धन्न म पहिले सर्भिसिङ गर्थेँ राम्रोसँग। अब आउने ला लमधारा लमधारा कहाँ म कुन गाउँ रे जान लाग्यो? कुन गाउँ जान लाग्यो? कुन गाउँ रे? कुन गाउँ रे हामी जान लाग्यो? ए अँ रैले रैले। ए ल ल ऊ त पारीको होला सायद, खोइ कहाँको जनिया। अब हामीलाई ल ल फु हालत टाइट भयो मान्छेको यहाँ यार। ल आइयो
आइयो बुढो माउली
आयो आयो। कहाँदेखि जाने?
यहाँ ओ यता भइहाल्यो।
कहाँदेखि जाने?
यी बाटो
ल यहाँ बाटै बाटो ट्याक ट्याक।
हेलमेट त यहाँ राख न त, बोकेर हिँड्ने हो।
ए छोड्ने यहाँ राख्छु म यहाँ मस्त
ऊ भलिबल खेल्ने ठाउँ
भलिबल खेल्ने ठाउँ पनि रहेछ। कति माथि हिँड्दै जाने?
के यहाँ माथि आइछ नि त।
ह्यात तेरि खाला हिँड्न परे। जुत्ता लगाएको आज ठिकै भयो कि कमसेकम। ल ममले भने अनुसार यो चाहिँ आमाको स्विमिङ पुल रे।
यो हो कि अलि माथि हो, यस्तै पोखरी दुईवटा रहेछ यहाँ, ऊ माथि पनि छ कि।
माथि छ ऊ त्यो घर।
अँ
ए उहाँ रहेछ यार।
जुका आइहाल्छ नभन्दै।
ए म जुत्ता खोइ।
सानो बच्चा त डर त लाग्दैन,
Oh my god, wild versus men versus women versus wild. ओइ फुल प्रोटेक्सनमा उहाँ माथि अझ हिँड्दै जान पर्ने यार।
तर त आउनु ल।
बल्ल आइपुग्यो। लास्टै माथि
नेट टिप्यो नि त मेरोमा त, तेरो त छैन होला नि त।
स्क्यान गर्ने रोक्नु अहिले।
स्क्यान गर्ने हो म त च्याप्पै टिपिहालेँ पोहोर गरेको।
सेट को त पत्तै भएन।
रोहितको घर हो क्या चाहिँ यो त।
रोहित घर अनि खै त आमा घर।
अँ यो रोहितकै घर। दाजु नमस्ते।
नमस्ते नमस्ते
अनि प्रामी द बल्ल खाँदी म। आठो बाबा तिनजना रोहित
नमस्ते
दाजु।
नमस्ते। ए बाख्रा ल ल आज रैले आइयो होइन। ठ्याक्क त्यो पारी गाउँ है, त्यो सिमले भुलि जाने। ठ्याक्क त्यो पारी गाउँ सिमले। जाने बेलामा बाइकको चाबी कहाँ राखिदिएँ यार मैले यार। ए बाहु चाबी यहीँ छोडिदिएको रहेछ, अझ अनै रहेछ। वाउ। अनि यहाँ चाहिँ डिक्कीमा चाहिँ बनाना थियो, त्यो लिन आएको। ए कस्तो तातो भएर बसेको। चाबी हालेको दुइटै। ल फेरि उहाँ माछा हिँड्दै जाने।
भात खाने जाने। ल है त गाउँमा। What is this? Yes. Last अम्लो, लास्ट अम्लो रहेछ यो त।
चिनी हालेर खाऊ, धेरै दिनको भयो क्या।
कति अम्लो छ मेरो खानु त।
यसै तेरो मेरो एउटै त नि। अचम्मै बोल्छ। चिनी घोलेछ त।
म त अम्लो
आपरी त चिनी घोलेछ।
थोरै चिनी हालिदिनु त। लास्टै अम्लो भयो।
थोरै चिनी चिनी आमा भन, हाल्नु हो। चिनी आमा राखिदिनु।
लास्टै अम्लो।
ठाडो ठाडो नबोल्नु, सिधो बोल्नु।
को बोल्छ थाहा थाहा बङ्गाएर। ओहो मेरै भात खाए। ल कालो बादल भयो।
बगर छोरा मामा बाबाको मामा घर त्यस्तो केटीहरूलाई त्यस्तो छ भिड।
अघि अघि आउँदा चाहिँ हिलो थियो, पानी परेर फेरि हिलो भयो भने चाहिँ हुन्छ या त्यही हो। अब खोइ कतिलाई पुग्छ, 2 घन्टा जति लाग्थ्यो क्या अघि आउन। अब जान नि त्यति टाइम लाग्ला। अब सिधै घर गएर भेटौँला नि होइन। त गाइस ल खै पानी पर्यो जानुभन्दा पहिल्यै। अब कति गाह्रो हुन्छ। ओ बाप रे बाप, पानी पर्यो जाने बेलामा। यसो पर्ला भनेको धम्कियो झनै। गाह्रै हुने भयो, मम्मीलाई गाह्रै हुने भयो क्या। अब मलाई नि खोइ कस्तो हुन्छ। अब बाटो अघि हिलै थियो, अब कतिको हिलो हुन्छ अब। ओइ पानी भन्नु न के थियो कि के भन्नु होला।
तँ नाति लाउरे त
ओके ओके गयो आमा, गयो मामा।
ल
ल मस्त कहाँ जाने अब, घर जाने। ए पानी सुके कस्तो मजाको देखेको झनै कुहिरो लगाएर। ल ल उयो धन्दा यहाँ अब फोनमा पनि धेरै चार्ज छैन होइन, खासै खिच्नु होला अब। अब खै के गर्छु, यो भ्लग हुन पनि लामै भयो होला। ओए लभली यार, झर्दा झर्दा यहाँ त कुहिरै लागेको छ हौ खतरा। है ल फाइनली घर आइयो। बाइकको हालत चाहिँ यस्तो भयो, एकछिन गुल्टेन धन्दा। मेरो हालत चाहिँ यस्तो भएछ। ए ओहो हो, मम्मी चाहिँ आउँदै हुनुहुन्छ। त्यो आमा फ्रेस भएर बस्छु। चाबी झिके झिकेन, झिके झिके। ल it's all good, happy Dashain. Dashain आयो, ओ दसैँ आयो।